सत्य तथ्य निष्पक्ष खबर पस्किँदै गाउँदेखि सहरसम्म पुग्ने हाम्रो विचार, धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वसहित खोजमूलक कार्यक्रम सूर्योदय सेरोफेरोमा गर्छौँ चिरफार। नमस्कार अनि स्वागत छ। म भुवन रायमाझी। हामी हरेक हप्ता यही बार र यही समयमा तपाईँको आफ्नै लोकप्रिय टेलिभिजन सूर्योदय टेलिभिजनको माध्यमबाट कार्यक्रम सूर्योदय सेरोफेरो लिएर आउँछौँ। हामीले यो कार्यक्रममा समाजमा लुकेर रहेका, लुकाउन र दबाउन खोजिएका विषयवस्तु खोज्छौँ र पस्कन्छौँ। हामी समाजमा हुने गरेका अनियमितता, भ्रष्टाचार र लापरवाहीको पनि खुलेरै चर्चा गर्छौँ। सँगै गाउँ, टोल, छरछिमेकमा रहेका धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय क्षेत्र जुन प्रचार प्रसारको कमीले ओझेलमा परेका छन्, यस्ता विषयवस्तुलाई पनि स्थान दिन्छौँ। आउनुहोस्, आज पनि हामीले यस्तै एक विषयवस्तु उठान गर्दैछौँ। हामी आज तानसेन नगरपालिकाको दमकडामा पुगेका छौँ, जुन साबिकको मदन पोखरा गाविसको दमकडामा जुन खुल्ला संसारले देख्न नसक्ने करिब करिब 29 जना दृष्टिविहीनहरूले अध्ययन गर्ने एउटा विद्यालयमा पुगेका छौँ। त्यो विद्यालयमा ती दृष्टिविहीनहरूको कथालाई आजको सूर्योदय सेरोफेरोमा समेट्ने प्रयास गरेका छौँ। जसले यो संसार देख्न सकिरहेका छैनन्, त्यस्ता विद्यार्थीहरूले त्यो दमकडामा रहेको एक विद्यालयमा 29 जना विद्यार्थीले अध्ययन गरिरहेका छन् र हालचालै भएको एसईई परीक्षामा समेत ती विद्यार्थीहरू सहभागिता जनाएका छन्। जसले यो मनको संसारले हेरिरहेका छन्, तिनीहरूका पीडा वेदना पनि छुट्टै किसिमका छन् र यो संसारै उनीहरूले मनको संसारले हेरिरहेका छन्। आउनुहोस्, सर्वप्रथम त हामीले यो रिपोर्ट देखाउँछौँ अनि तपाईँलाई त्यो विद्यालयको प्रह अनि यो दृष्टिविहीन विद्यार्थीलाई कसरी त्यहाँनिर ल्याइयो त्यस्ता व्यक्तित्वहरूको समेत भनाइ देखाउँछौँ र उनीहरूको कलालाई पनि आज हामीले स्थान दिनेछौँ। आउनुहोस्, सर्वप्रथम हामीले यो रिपोर्ट देखाउँछौँ तपाईँलाई।
हामी भन्छौँ, आहा कति राम्रो संसार। संसारमा मात्र होइन, कुनै स्थान, वस्तु वा अन्य कुरालाई पनि हामी त्यसको सुन्दरतासँग तुलना गर्छौँ। कस्तोलाई राम्रो भन्छन् होला, आँखाले देख्नेहरूका लागि पो कस्तो राम्रो र कस्तो नराम्रो, तर आँखा नदेख्नेहरूका लागि पनि उत्तिकै रमाइलो र सुन्दर लाग्छ उनीहरूले मनभित्रबाट देखेको संसारमा। पाल्पामा दृष्टिविहीनहरूले अध्ययन गर्ने एउटा यस्तो विद्यालय छ जहाँ धेरै दृष्टिविहीनहरूले आफ्नो सुन्दर भविष्यको सपना बुन्दैछन्। तानसेन नगरपालिका 9 दमकडामा रहेको दमकडा माविमा अहिले पाल्पा लगायतका अन्य छिमेकी जिल्लाका 29 जना दृष्टिविहीनहरू अध्ययन गर्दै आएका छन्। जसमध्ये अर्घाखाँचीको सन्धिखरकबाट यस विद्यालयमा पढ्न आएकी 20 वर्षीय पार्वती कुमाल उनी दुवै आँखा देख्दिनन्, तर आफूलाई कहिले पनि कमजोर ठान्दिनन्। जन्मजात दृष्टिविहीन पार्वती सोही विद्यालयबाट भर्खर सकिएको एसईई परीक्षा दिइसकेकी छन्। पढेर केही राम्रो काम गर्ने उनीमा अठोट छ। उनी उत्तिकै जोस र जाँगर बटुलेर यस विद्यालयमा पढ्न आएको बताउँछिन्।
कस्तो अनुभव छ तपाईँलाई यहाँ दमकडामा आएर यसरी तपाईँले शिक्षा आर्जन गरिरहनु भएको छ होइन?
हजुर।
तपाईँका थुप्रै इच्छा आकाङ्क्षाहरू होलान् नि, के भन्न चाहनुहुन्छ?
अब दमकडा आएर पनि त पहिला पढ्न पाइएन, घरै बस्यो। घर बस्दाखेरि अनि यहाँ स्कुल छ भन्ने थाहा पाइसकेपछि यहाँ आएर पढ्न पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो।
कति वर्ष भयो तपाईँ यहाँ आएको?
म अहिले आएको 5 वर्ष भयो।
5 वर्ष भयो है।
हजुर।
अहिले परीक्षा कस्तो दिइरहनु भएको छ?
अहिले त ठिकै राम्रै भइरह।
यो परीक्षामा सफल हुन्छु भन्ने तपाईँलाई लागेको छैन?
सफल हुन्छु जस्तो लाग्छ के अरे।
समाजले हेर्ने नजरमा परिवर्तन आउन नसकेकोमा अधिकांश दृष्टिविहीनहरू गुनासो गर्छन्। विशेष गरी ग्रामीण क्षेत्रमा दृष्टिविहीनहरूलाई गर्ने व्यवहारमा अझ पनि परिवर्तन आउन सकेको छैन। गाडीमा सिट नहुँदा नहुँदै पनि अपाङ्गतालाई चढाउने, छुट नदिने, अपशब्द, दुर्व्यवहार लगायतका समस्यामा अझ पनि कमी आउन नसकेको पाल्पा कुसुम खोलाबाट सोही विद्यालयमा अध्ययन गर्न पुगेका सन्दीप थापाको भनाइ छ। यो समाजमा दृष्टिविहीनहरूले पनि अरू सरह जिउन पाउने अधिकार हुनुपर्नेमा उनको ठम्माइ छ। गाउँमा हुँदा म मात्र हुँ कि दृष्टिविहीन भन्ने भावना पैदा हुने सन्दीपमा हिजो आज त्यो भावना भने यस विद्यालयमा आइसकेपछि त्यो भावनामा कमी आएको उनी बताउँछन्।
जुन गाउँतिर गर्ने व्यवहार थियो, यहाँ आइसकेपछि ती व्यवहारहरूमा परिवर्तन भएको छ। अनि यो व्यवहारहरूदेखि लिएर आफ्नो सोचाइको दृष्टिकोण पनि बदलिएको छ। अब गाउँतिर अरू मान्छेहरू त्यति दृष्टि अपाङ्गता भएका साथीहरू हुनुहुन्थेन, सायद म मात्रै हो कि जस्तो एउटा हिंताबोधको भावना उठ्थ्यो पहिला पहिला। समाजले गर्ने व्यवहारले पनि त्यस्तो देखाउँथ्यो, तर अहिले यहाँ आएर त्यो भावनामा पुरै चेन्ज आएको छ टोटल्ली।
के छ तिम्रो अगाडि यो रहेको कम्प्युटर छ, कम्प्युटर चलाउन कतिको सहजता छ?
विभिन्न प्रकारका सफ्टवेयरहरू बनेका छन् अहिले। अब यो आधुनिक विज्ञानले सिर्जना गरेका जज, एनभिडिए लगायतका अन्य धेरै सफ्टवेयरहरू छन् जसले चाहिँ कम्प्युटरमा स्क्रिन रिडिङ गर्दछन् र हामीलाई त्यहाँसँगको एक्सेस पुर्याइदिन्छन्, जसका कारण
कम्प्युटर सम्बन्धी काम तिमी लगायत अन्य विद्यार्थीहरूलाई सिकाउँछौ या सिकिरहेछौ तिमी?
हामी सिक्छौँ पनि, अब अलिअलि सेयरिङ पनि गर्छौँ।
भनेपछि कुसुम खोला घर तिम्रो होइन, यहाँ आएर बस्दाखेरि कुनै त्यस्तो समस्या आइलागेका छैनन्?
हजुर, नै छैन।
के भन्न चाहन्छौ?
मानिसमा विभिन्न प्रकारका समस्याहरू जसलाई पनि हुन्छ, तपाईँ हामीमा पनि हुन्छ, कुनै न कुनै कमजोर जसमा पनि हुन्छ, तर त्यो कमजोरीपनालाई सकेसम्म हामीहरूले शक्तिमा बदल्न पर्छ र त्यो मानिस कुनै एउटा क्षेत्रमा कुनै अङ्ग नचल्दैमा ऊ चाहिँ पूर्ण रूपले कमजोर छ भन्न मिल्दैन। उसले पनि धेरै प्रकारका कार्यहरू सम्पादन गर्न सक्दछ र यो समाजको अहिलेको दृष्टिकोणमा पनि परिवर्तन आउँछ।
के छ भोलिको सोचाइ, के छ? म भोलि गएर यो बन्छु, केही छ लक्ष्य त्यस्तो?
अब लक्ष्य अहिले त्यति बनिसकेका छैन, यद्यपि सामाजिक रूपले सेवा गर्ने उद्देश्य छ।
यहाँ आएपछि आफूमा त्यो हीनताबोध भावना हट्दै जानु र पढाइमा पनि तेजिला सन्दीपको समाजसेवामा लाग्ने इच्छा छ। विद्यालयमा अध्ययन गर्ने दृष्टिविहीनहरूमा धेरै प्रकारको क्षमता छ। कोही सङ्गीत, कोही क्रिकेट र कोही अन्य खेल क्षेत्रमा समेत रुचि राख्छन्। प्रत्येक विद्यार्थीमा राम्रा राम्रा प्रतिभाको क्षमता छ। अपाङ्गता भएका व्यक्तिहरूमध्ये विशेष गरी दृष्टिविहीन अझै संवेदनशील हुन्छन्। यिनीहरू पनि समाजमा अरूसरह आत्मनिर्भर भई बाँच्न चाहन्छन्। हाम्रो समाजमा दृष्टिविहीनहरूलाई हेलाको दृष्टिले हेर्ने मानसिकता रहिआएको छ। पाल्पामा पनि विभिन्न क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरू पनि क्रियाशील रहेका छन्। साथै विभिन्न विद्यालयमा शिक्षण पेसामा समेत आबद्ध बनेका छन्। निरन्तर मिहिनेत गरेमा सफलता पाउन गाह्रो नभएको सोही विद्यालयमा अध्यापन गराउँदै आएका दृष्टिविहीन शिक्षक गणेश विकको भनाइ छ।
म हिजो यही स्कुलको विद्यार्थी, हिजो यही ठाउँमा खेले, यही ठाउँमा हुर्किए र आज यही ठाउँमा म जस्तै भाइ बहिनीहरू र अन्य भाइ बहिनीहरूलाई शिक्षा दिइरहेको छु। हिजो र आजकोमा फरक हेर्दा मलाई के लाग्छ भने हिजो सानो चञ्चले स्वभाव, चारैतिर दौडिने, सरहरूलाई साह्रै सताउने, अनि सरहरूले चाहिँ गाली गर्दा पनि चित्त दुखाउने, फल्ना सरले यस्तो भन्नुभयो उस्तो भन्नुभयो भनेर कहीँनिर हो मेरो जीवनको लागि गाली गरेको हो भनेर सोचिए तापनि कहीँनिर चाहिँ किन गाली गरेको होला भन्ने पनि लाग्थ्यो, गाली नगरे पनि हुन्थ्यो भन्ने लाग्थ्यो। हिजो म विद्यार्थी हुँदा स्वतन्त्र छोडिदिए हुन्थ्यो, खेल्नको लागि 24 घन्टा दिए हुन्थ्यो, मनोरञ्जन सङ्गीतका साधनहरूमा एकनासै रमाउन दिए हुन्थ्यो, किन पढ भनिराखेको होला, किन पढ भनेर चाहिँ एकनासै गाली गरेको होला, अनुशासित बन भनेर किन गाली गरेको होला भन्ने हिजो मनमा लाग्थ्यो। आज फेरि हिजो सरहरूले जुन कुरामा चाहिँ मलाई गाली गर्नु हुन्थ्यो, आज ओहो साँच्चीकै म चाहिँ आज आफूले गाली गर्न परिरहेको अवस्था छ, भाइ बहिनीहरूलाई सिकाउनु परेको अवस्था छ भने त्यो एउटा पक्ष चाहिँ छुट्टै अलिकता फरक अनुभूति पनि मलाई भइरहेको छ भने कहीँनिर भएको जस्तो पनि लाग्दैन। किनभने हिजो पढाएको सरहरूसँगैको साथमा छु, सहकार्य गरिरहेको छु भने हिजो मैले सँगै हात समातेर दौडिएका भाइ बहिनीहरूलाई फेरि गाइड गरिरहेको छु। त्यहाँनिर हेर्दाखेरि म एउटा अभिभावकत्व निभाइरहेको अवस्था पनि छ, साह्रै अलि अप्ठ्यारो पनि भइरहेको छ भने कतातिर कतातिर चाहिँ एकदम खुसी पनि।
सर, तपाईँ दृष्टिविहीन हुनुहुन्छ र पनि यो एउटा छुट्टी संसार भन्दा अलिकति बाहिर हुनुहुन्छ तपाईँ होइन, र पनि तपाईँलाई त्यस्तो अनुभव छैन होला कि तपाईँको यो क्षमता देख्दाखेरि म छुट्टी संसारमा छु जस्तो तपाईँलाई अनुभव छ या छैन?
यस्तो छ सर, थोरै अब बाहिरी संसारलाई हेर्न नपाउँदाखेरि त थोरै अलिकता म पनि देख्ने भइदिएको भए आज यो गर्थेँ होला ऊ गर्थेँ होला भन्ने लाग्छ। जस्तो अब म मेरो एजका कतिपय साथीहरू चाहिँ राम्रोसँग विदेश गएर चाहिँ धन सम्पत्ति कमाउनु भएको छ, महलहरू बनाउनु भएको छ, त्यसपछि गएर अब भिआइपी बाइकहरू चढ्नु भएको छ, कारहरूमा सर्र हिँड्नु भएको छ। त्यो गर्दाखेरि थोरै त कता कतै होइन म पनि देख्ने भएको भए म पनि यसै गरी जान्थेँ र अनि त्यसपछि आज म पनि यसै गरी बाइक हुर्काउँथेँ होला अथवा कार सर्र चलाएर अगाडि जान्थेँ होला भन्ने कता कति चाहिँ हुन्छ सर। तर चाहिँ म खुसी छु, एकदमै खुसी छु। मलाई त के लाग्छ भने भगवान्ले मलाई नदेख्ने झुक्किएर बनाएका होइनन्, जानेर बनाएको हो जस्तो लाग्छ। किनभने आज म देख्ने भएको भए म यो समाजको लागि कलङ्क मान्छे पनि बन्न सक्थेँ, म चोरी गरेर हिँड्न सक्थेँ होला, गुन्डागिरी गरेर हिँड्थेँ होला, कतिका छोरीहरूको अस्मिता लुटेर हिँड्थेँ होला। यो देशमा कति मानिसहरू छन् जो चाहिँ दुई नम्बरे गरेर आफ्ना जीवनहरू चलाइरहेका छन्, ड्रग्स युजर बन्थे होला। तर मलाई लाग्छ भगवान्ले मलाई नदेख्ने बनाइदिए। त्यस कारणले गर्दा म यो नेपाली समाजमा केही गर्नुपर्छ र यो नेपाली समाजलाई केही दिनुपर्छ र म जस्तो भाइ बहिनीहरूको लागि केही गर्नुपर्छ भन्ने चाहिँ
सर, अन्त्यमा हामीलाई यो कुरा बताइदिनुहोस् न, तपाईँ दृष्टिविहीन हुनुहुन्छ, तपाईँलाई हेर्ने राज्यले हेर्ने दृष्टिकोण र अहिलेको यो राज्यको संरचना, राज्य सञ्चालन गर्ने यी नेताहरूको केही बारेमा बुझ्नु भएको छ भने यो पनि हामीलाई बताइदिनुहोस् न।
मलाई त्यो हाँसो लाग्छ नेता भन्दैमा, वास्तविकता भन्ने हो नि। अब मैले तपाईँलाई एउटा सत्य र तितो सत्य कुरा सुनाउँछु। खेलकुद मन्त्री सायद अहिले झट्ट चाहिँ नाम नभनिहालौँ, अब खेलकुद मन्त्री भनेपछि हाम्रो साथीहरू चाहिँ दृष्टिविहीन साथीहरू जो चाहिँ विश्व क्रिकेट खेल्नको लागि ओलम्पिकमा जानको लागि चाहिँ नेपाल सरकारसँग सहयोग माग्न जाँदाखेरि दृष्टिविहीनले खेल खेल्नै सक्दैन, मलाई केही पनि थाहा छैन र यो दृष्टिविहीनले यो नचाहिँदो काम हो र दृष्टिविहीन खेल्न पनि सक्दैन, केही गर्न पनि सक्दैन, तपाईँहरूलाई भत्ता बाहेक केही पनि हुँदैन भन्ने जुन चाहिँ दिनुपर्छ भनेर चाहिँ आफैले कागजमा सिग्नेचर गर्ने, कागजमा लेख्ने र गर्ने अनि चाँगेर राख्ने अनि त्यसपछि गएर माग्न जाँदा आफ्नो अधिकारको लागि लड्न जाँदा केही पनि थाहा छैन, केही पनि गर्न सक्दैनन् भनेर आफै अन्धो खेलकुद मन्त्री एउटा उदाहरण दिँदाखेरि खेलकुद मन्त्री छन् भने अब त्यस्ता त छँदैछन् हाम्रो देशमा, के गर्लान् के देला राज्यले भनेर आश गर्नु के छ र? बरु मलाई के लाग्छ भने अब त राज्य साँच्चीकै नेपाल बनाउनु छ भने हामी जस्तालाई दिनुपर्छ, जसले बाहिरी संसारलाई राम्रोसँग हेर्न सक्दैन, मनको संसार मनको आँखाले सबैलाई देख्न र हेर्न सक्छ। त्यसको लागि नेतृत्व दियो भने बल्ल नेपाल र नेपाली, बल्ल वास्तविकता नेपाल र नेपाली भन्ने छ। मलाई चाहिँ त्यो लाग्छ।
कुनै समय यस्तो थियो, दृष्टिविहीनहरूको संसार घर आँगनमै सीमित रहन्थ्यो। बाटोघाटो, शिक्षा र प्रविधिको विकास भएसँगै अहिले दृष्टिविहीनहरू पनि केही खुड्किलो पार गरिरहेका छन् र त यस विद्यालयमा रहेको कम्प्युटर शिक्षामा पनि यी दृष्टिविहीनहरूले सहभागिता जनाइरहेका छन्। अहिले समय फेरिएको छ। शिक्षा र प्रविधिमा पहुँच बढेसँगै दृष्टिविहीनहरूको संसार पनि फराकिलो बनेको छ। यस विद्यालयमा भौतिक पक्ष अत्यन्तै राम्रो छ र पनि यहाँ पुग्ने अधिकांश मानिसहरू आफ्नो जन्मदिन, शुभ विवाह र अन्य शुभ कार्यको रकम बचत गरेर यी दृष्टिविहीनहरूलाई खानपान र अन्य सेवा सुविधामा समेत लाउने गरेको विद्यालयको भनाइ छ। दृष्टिविहीनहरूलाई दयाको भन्दा सहयोगको आवश्यकता देखिन्छ। दृष्टिविहीनहरूको सहयोगमा तपाईँ हाम्रो पनि सहयोग उत्तिकै जरुरी छ।
दर्शकहरू, तपाईँले यो रिपोर्ट हेरिसक्नु भएको छ, जसले संसारै देख्न सकिरहेका छैनन् र पनि अथाह उनसँग एउटा हिम्मत छ, जोस छ, जाँगर छ। तपाईँले हेरिसक्नु भएको छ यो रिपोर्ट। हामीले यस विद्यालयका पर र यो दृष्टिविहीन बालबालिकालाई पढाउने एउटा महान लक्ष्य राख्ने व्यक्तित्व जो यहाँ हुनुहुन्छ उहाँहरूको पनि भनाइ हामीले तपाईँलाई देखाउन खोजिरहेका छौँ। कसरी व्यवस्थित गर्नुभएको छ, थुप्रै समस्या होलान् भनेर हामीले त्यहाँका पर र यो दृष्टिविहीन विद्यार्थीलाई एउटा विद्यालय खोलेर, स्कुल खोलेर कसरी त्यहाँ एउटा पढाउने महान लक्ष्य राख्नुभयो, त्यस्ता व्यक्तित्वलाई पनि हामीले आज सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै अब यहाँनिर।
तिनीहरू आउँदाखेरि म यसरी उदाहरण दिने गर्छु, एउटा ढुङ्गा हुन्छन्, यिनलाई हामीले यो विद्यालयमा यो परिवेशमा लिएर आएर तिखारेर तरासेर भनौँ एउटा असाध्यै राम्रो मूर्तिको स्वरूप दिन्छौँ। त्यो मूर्ति अब समाजमा अब संसारमा गइसकेपछि आफ्नो एउटा छुट्टै मूल्य मान्यता बनाउन सक्छ। त्यो मानेमा हामीले एउटा राम्रै काम गरेका छौँ जस्तो लाग्छ। यो दृष्टिविहीन शाखा जुन पछाडि देखिरहनु भएको छ होस्टेल, यहाँ अहिले अधिकांश व्यक्तिहरू, अधिकांश मान्छेहरूले जस्तो बर्थडे सेलिब्रेसन गर्न आउनुहुन्छ, यहीँ केक लिएर आएर यहीँ काटेर ह्याप्पी बर्थडे टु you हामी सबै भाइ बहिनीहरू सबैले मनाउँछौँ। त्यसपछि श्राद्ध हुँदाखेरि जुन अरूलाई भोजन दान गर्ने ओर्ने गरिन्छ त्यो यहीँ आएर गर्नुहुन्छ। कुनै पनि बिहा भयो, अरू कुनै खुसियालीलाई पनि यहीँ आएर साटासाट गर्ने गर्नुहुन्छ। अब अहिले त यस्तो ट्रेन्ड आइरहेछ, कतिपय अर्गनाइजेसनहरू सङ्गठनहरूले आफ्नो वार्षिक उत्सवहरू यहीँ आएर मनाउने। यसले बच्चाहरूमा एउटा हौसला थपिएको, एउटा यस्तो बच्चा जसले आँखाले देख्दैन, यसले आँखाले देख्नलाई त कति गाह्रो भएको छ पढाउन, पढ्न यहाँ देख्दैन भने के सक्ने हो भनेर त्यो ढङ्गले सोचिएका फरक क्षमता भएका भाइ बहिनीहरू अहिले आएर यहाँ आएर पढेर एसएलसीमा फर्स्ट डिभिजन पास गरेर 11 12 पास गरेर तपाईँको चाहिँ ग्रेजुएसन गरेर जब जागिर खाएर ढक्क महिनाको चाहिँ तपाईँको 25-27 हजार रुपियाँ दाम बुझेर लिएर गएर टक्क आमाको पाउमा राखेर टक्क ढोग दिन्छन्, यो मेरो पहिलो कमाइ हो भनेर। त्यो जुन खुसी हामीसँग सेयरिङ गर्छन्, यत्रो छाती हुन्छ जिन्दगीमा केही त गरिएछ भन्ने हुन्छ। त्यो खुसियाली हामीले मात्रै नभएर समाजका हरेक व्यक्तिले त्यो फिल गर्नुपर्छ भनेर हामी त्यो एउटा
फरक क्षमता भएका विद्यार्थीहरूलाई यहाँ हजुरहरूले राख्दाखेरि तपाईँलाई खुसी मिलेको छ धेरै है, सफलता पाए जस्तो अनुभव भएको छ नि?
हजुर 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 भएको छ। फेरि पनि गर्न त बाँकी छ। त्यही पनि यो हाम्रो संस्थाले हाम्रो दृष्टि पुगेका जति पनि ठाउँहरू छन् ती ठाउँहरूमा भएका बालबालिकाको त खबर पाउने बित्तिकै हामी गएर लिएर आउँछौँ, तर पनि हामीले आवाज पुर्याउन सकेका छैनौँ होला। तपाईँको लोकल र अत्यन्त पपुलर च्यानलको माध्यमबाट म यति के जोडेर पनि अनुरोध गर्न चाहन्छु भने यदि यहाँहरूको छरछिमेक अगाडि पछाडि कहीँ दृष्टिविहीन भाइ बहिनी जो पढाइबाट वञ्चित छन् भने प्लिज हामीलाई खबर गर्नुहोस्, हामीलाई सूचना दिनुहोस्। यहाँले लिएर आउनुहुन्छ, हामी निःशुल्क खाने बस्ने सबै व्यवस्था गर्छौँ र पढाइदिन्छौँ। यदि ल्याउन सक्नुहुन्न भने हामीलाई सूचना दिनुहोस्, हामी श्रद्धाका साथ जान्छौँ, ती बच्चालाई लिएर आउँछौँ। तिनी हिरा हुन्, तिनलाई तरास्ने काम हामीले गरेका छौँ, प्लिज त्यो हिरा चाहिँ हामीलाई दिनुहोस् भन्छौँ, ल्याउँछौँ, राख्छौँ, पढाउँछौँ। यहाँ राखेर पाल्ने होइन हाम्रो उद्देश्य, हामीले तिनलाई पढाउने हो, पढाएर सक्षम एउटा असल नागरिक बनाउने कोसिस छ।
लाग्यो। गरिबभन्दा गरिब, जातीय दृष्टिले दलित, अझै अपाङ्गको दृष्टिले एउटा खुट्टा काटिनु परेको परिवारको छोराछोरीहरू दुईटा ब्लाइन्ड थिए। जन्मदा राम्रोसँग जन्मन्थे, तर उनीहरू एपिलेप्सी हुन्थ्यो, फेन्ट हुन्थ्यो। फेन्ट भइसकेपछि आँखा कमजोर हुँदै हुँदै हुने क्रममा भएको थियो, टोटल ब्लाइन्ड थिए। यिनीहरूलाई यही ठाउँमा मैले पढाइदिन पाएँ भनेदेखि त स्कुलको पनि इज्जत हुन्थ्यो, यिनीहरूको पनि कल्याण हुन्थ्यो, म आफूलाई आत्मसन्तुष्टि हुन्थ्यो। यिनै दुई तिनवटा पक्षको कारणले गर्दाखेरि
तपाईँले त्यो 2052 सालतिर कतिजना ती दृष्टिविहीन अथवा अपाङ्ग विद्यार्थीहरूलाई यहाँ ल्याउनु भयो?
यो विद्यार्थीहरू 52 सालमा होइन 53 सालको जेठबाट आएका हुन्। सुरुमा यहाँ तिनलाई सोचियो, पाइएन, तर अन्य दुईजना मान्छे थिए, दुईजना ब्लाइन्डहरू हुनुहुन्थ्यो। तर ती दुईजना ब्लाइन्डहरू मात्र ब्लाइन्ड नभएर सुस्थ मनस्थितिको पनि हुनुहुन्थ्यो, जुन कारणले गर्दाखेरि हामीहरूले पढाउन 6 महिना राखेपछि बिदा गर्न बाध्य हुनु पर्यो।
त्यो समस्या आयो तपाईँलाई बिचमा?
बिचमा होइन, हामीले सुरुमा ब्लाइन्ड भनेको ब्लाइन्ड मात्रै हुन्छन्, रोगी हुन्नन् भन्ने जस्तो रहेछ कि हाम्रो सोचाइमा, ब्लाइन्ड is blind भन्ने मात्रै भएछ। लिएर आयौँ, ब्लाइन्ड पायौँ भने खुसी भयौँ, तर दिन प्रतिदिनको क्रियाकलाप हेर्दाखेरि त उनीहरू त बिल्कुल सुस्थ मनस्थितिका मान्छे रहेछन्। 3 महिना 4 महिना बस्दासम्म पनि टोयलेट पनि नचिन्ने, जुन एकैपटकमा चिन्नु आवश्यक हुन्छ, टोयलेट पनि नचिन्ने अवस्थाका भएपछि 6-7 महिना
करिब करिब 20 वर्ष अगाडिको तपाईँको सोच अहिले आउँदाखेरि कहाँनिर पुगेको छ, कस्तो छ तपाईँलाई अनुभव के छ तपाईँको? त्यो दृष्टिविहीनहरूलाई यहाँ लिएर पढाउनु भएको छ होइन,
कहिले कहिले मान्छेको सोच कस्तो कस्तो हुन्छ, मेरो सोच कति राम्रो आएछ त्यस बेलामा भनेर म आफूले आफूलाई धन्यवाद दिन्छु। पहिलो कुरामा मैले जे सोचेर काम गरेको थिएँ ती कुराहरू यति धेरै माथिल्लो स्तरमा पुग्छ भन्ने पनि मैले सोचेको थिइनँ।
कहिले पनि तपाईँलाई त्यस्तो खिन्नता बोध भएन, तपाईँलाई आत्मसन्तुष्टि हुनुभयो जहिले पनि?
मलाई पहिलो दिन मलाई यति यति दुःख लाग्यो, किनभने मलाई कसैले पनि एकजनाले पनि साथी दिनु भएन, साथ दिनु भएन। जसले मलाई साथ दिनुपर्छ त्यो रात साथ दिनु भएन। त्यो रातमा म यहाँ बरन्डामा सुत्ने हो, ती बच्चाहरू उतातिर थिए। एउटा पिएनसित म बस्नु पर्दाखेरि मैले गल्ती गरेको छु, यहाँभन्दा दुःख त अब उनीहरूलाई सम्हाल्न नसक्ने स्थिति आयो, सुस्त मनस्थिति हो छ, हो हुटुटुटुटुटु हाँस्छन्, रुन्छन् उत्तिखेरै। अब उनीहरूका बाबुआमा कोही पनि छैनन्, म छौँ, एकजना मभन्दा अझै उमेरदार पिएन हुनुहुन्छ र कृष्ण सर हुनुहुन्छ, अर्को एकजना सर पनि हुनुहुन्छ, दुईवटा सर ब्लाइन्ड हुनुहुन्छ, केशव अधिकारी भन्ने तानसेन जेलमा पढाउनुहुन्छ अहिले, कृष्ण प्रसाद पराजुली भन्नेले अहिलेसम्म पनि यहाँ पढाइरहनु भएको छ। उहाँहरू दुईजना कृष्ण प्रसादजीले आइसक्नु भएको थिएन, केशवजी हुनुहुन्थ्यो। केशवजी र म नेपालजी तिनजना भएर त पहिलो दिन मलाई असाध्यै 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 दुःख लाग्यो। सायद त्यही नै मेरो पहिलो दुःख होला। त्यसपछिबाट म सुखै सुखमा छु, आनन्द।
अहिले के गर्नु भएको छ? अहिले जस्तै त्यस्तो दृष्टिविहीनहरू अथवा त्यस्तो अपाङ्गता भएका व्यक्तिहरू यहाँ आउनुभयो भने सहजै तपाईँहरूले यहाँनिर इन्ट्री गर्नुहुन्छ?
त्यस्तो सहजै भन्नुभन्दा पनि स्कुलले गर्ने कुरा हो त्यो, होइन। त्यो क्वालिफाइड छ भनेदेखि, उमेर पनि हामीले चाहने अनुसारको छ भनेदेखि, सबै कुरा मिलिया छ भनेदेखि, हाम्रो कोटा छ भनेदेखि, 30 जना भित्रमा पार्न सकिन्छ भनेदेखि, किनभने ठाउँ पनि छैन हामीहरूलाई, हामीहरूले लिन्छौँ। अब त्यो दृष्टिविहीनहरूमा काम गर्दा गर्दै यस्तो किसिमको भइसक्यो कि मैले परैबाट चिन्छु, ए यसले आँखाले देख्दैन भनेर त्यो क्यान पनि लिनु नपर्ने हुन्छ। यहाँका दृष्टिविहीनहरूले पनि मलाई त्यस्तै सजिलोसित चिन्छन्, कुनै सुँघ्छन् कि के गर्छन् कुनै, यिनीहरूले पनि सजिलोसित चिन्छन्।
साधारण शिक्षाका साथै दृष्टिविहीन भाइबहिनीहरूका लागि विशेष शिक्षा कार्यक्रम पनि सञ्चालन भइरहेको छ। यसको सञ्चालन विक्रम सम्वत 2052 सालदेखि यसै विद्यालयका पूर्व प्र राधाकृष्ण शर्माको पहलमा गरिएको हो र अहिले दृष्टिविहीन भाइबहिनीहरू जम्मा हामी कहाँ 29 जना अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरू कक्षा 12 सम्मका भाइबहिनीहरूलाई हामी एउटा विद्यालयको एउटा सामान्य भवनलाई छात्रावासको रूपमा प्रयोग गरी पूर्ण आवासीय रूपमा, पूर्ण निःशुल्क रूपमा शिक्षा प्रदान गर्ने प्रयास गरिरहेका छौँ। र हामीसँग अहिले आवासीय र गैर आवासीय गरेर दुई खालको भाइबहिनीहरू हुनुहुन्छ। केही भाइबहिनीहरूको घर नजिकै छ, केही भाइबहिनीहरूको अभिभावक बाहिर डेरा लिएर बसेर अथवा कसैको जग्गा ठेक्कामा लिएर कमाउने र साँझ बिहान बच्चा ल्याएर यहाँ स्कुलमा छोड्ने र साँझ लिन आउने पनि गर्नुहुन्छ। यसरी हेर्दा 2052 सालदेखि स्थापना गर्ने क्रममा कहीँबाट केही सहयोग आएको पनि थिएन र त्यति बेलाका अग्रज यहाँका शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति र यो समुदायका मान्छेहरूको पहलमा एक वर्षमा एकजनाले एक छाक खाना खुवाउने, विद्यालयले विभिन्न व्यक्तिहरूसँग, सङ्घ संस्थाहरूसँग सहयोग माग्ने र सहयोग दिने क्रम पनि छ। र पहिला सुरुमा यो अन्धा कल्याण सङ्घको पहलमा नेदरल्यान्डको इफोन भन्ने संस्थाले पनि केही सपोर्ट गरेको अवस्था थियो भने अहिले नेपाल सरकारले विशेष शिक्षा कार्यक्रम अन्तर्गत दमकडा माध्यमिक विद्यालयलाई दृष्टिविहीनहरूको स्रोत कक्षाको रूपमा उसले लिएको छ र त्यही अनुसार सुरुमा हामीलाई 10 जना विद्यार्थीको कोटा निर्धारण गरिएको थियो र ती 10 जना विद्यार्थीहरूलाई प्रति विद्यार्थी वार्षिक 10,000 को दरले आर्थिक सहयोग दिने, सामान्यतया 2 महिना विद्यालय बिदा हुन्छ र उनीहरू घरमा बस्छन् भनेर 10 महिनाको लागि महिनाको 1,000 को दरले प्रति विद्यार्थी 10,000 नेपाल सरकारबाट पनि दिने थियो भने
अनि सर, तपाईँहरूको पहलमा ती दृष्टिविहीनहरूसँग थुप्रै कला गला पनि हुन्छ, त्यो कला गलालाई यो विद्यालयले पढाइ सँगसँगै केही बाहिर ल्याउनको निम्ति केही प्रयासहरू गर्नुभएको छ?
हो। दृष्टिविहीनहरू भाइबहिनीहरू वास्तवमा सङ्गीत, गीत सङ्गीतमा निकै नै निपुण हुनुहुन्छ र उहाँको रुचिको विषय र उहाँहरूको शारीरिक हिसाबले पनि मिल्दो क्षेत्र हुँदो रहेछ। यसै विद्यालयमा अध्ययन गरेका जस्तो कि हाम्रो अहिले कक्षा 12 मा अध्ययन गर्ने पार्वती केसी छन्, उनले अब गीती एल्बम नै निकालिसकेकी छन्। त्यस्तै गरी तोया विक राष्ट्रिय स्तरकै कलाकारको रूपमा गनिन पुगेका छन्। यसरी गीत सङ्गीतको उनीहरूलाई हामीले वातावरण सङ्गीतका साधनहरू पनि छन् र अहिले हामीसँग गणेश विक भन्ने शिक्षक हुनुहुन्छ, उहाँ सङ्गीतमा राम्रो दक्षता भएको शिक्षक हुनुहुन्छ। उहाँ पनि छात्रावासमै बस्नुहुन्छ। विद्यार्थीहरूलाई हरेक दिन साँझ कम्तीमा पनि आधा घन्टा त्यो सङ्गीत प्रशिक्षण लगायतका कामहरू भइरहेको छ। र अहिले यो छात्रावास व्यवस्थापनको सन्दर्भमा यो छोराछोरीको अथवा आफ्नो जन्मदिन, यो म्यारिज एनिभर्सरी देखि लिएर आमा बाबुको श्राद्धको दिन श्राद्ध नगरेर घरमा यहाँ ल्याएर हाम्रा दृष्टिविहीन भाइ बहिनीहरूलाई खाना खुवाएर भोजन दान गर्ने, एक छाक भोजन दान गर्ने परिपाटी छ। त्यसबाट पनि यो हाम्रो विद्यालयलाई सहयोग पुगेको छ।
र कतिपयले विद्यार्थी भाइ बहिनीहरूलाई ड्रेस दिनुहुन्छ, झोला दिनुहुन्छ, स्वेटर दिनुहुन्छ, व्हाइट can दिनुहुन्छ, कतिपयले ब्रेल कापी पनि सहयोग गर्नुभएको अवस्था छ। र अहिले अस्ट्रेलिया नेपाल फाउन्डेसन सोसाइटीले 3 थान डेस्कटप कम्प्युटर उपलब्ध गराएर हाम्रा दृष्टिविहीन भाइ बहिनीहरूले कम्प्युटर पनि सिक्ने अवसर प्राप्त गर्नुभएको छ।
के छ सर, 29 जना ती दृष्टिविहीनहरूमध्ये पाल्पा जिल्लाभन्दा बाहिरको पनि हुनुहुन्छ?
हुनुहुन्छ। अहिले रूपन्देही, स्याङ्जा, गुल्मी र अर्घाखाँची।
तपाईँलाई हामीले एउटा रिपोर्ट देखायौँ जसले यो विद्यालयलाई दृष्टिविहीन बालबालिकाले ल्याउन एउटा लक्ष्य राख्नुभयो। त्यो उद्देश्य, त्यो लक्ष्य पनि पुरा हुनेछ। ती फरक भनाइ जो एउटा यो विद्यार्थी जुन दृष्टिविहीन विद्यार्थीलाई पढाउनु पर्छ, यिनीहरूको एउटा हौसला दिनुपर्छ भन्ने महान लक्ष्य राख्ने व्यक्तित्वहरूको भनाइ देखायौँ। जब आँखाले नै संसार देख्न नसकेपछि उनीहरूको मनभित्रको संसारले थुप्रै कुरा सोच्ने गर्छ, उनीहरूसँग थुप्रै कला र गला पनि हुने गर्छ। हामीले यहाँ अध्ययनरत केही विद्यार्थीहरूमा भएको अथाह कलालाई पनि तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। एकजना दृष्टिविहीन विद्यार्थी, एकजना शिक्षक लगायतका हामीले उहाँहरूसँग भएको कलालाई, गीतलाई यसरी तपाईँलाई देखाउँदैछौँ। उनीहरूको कला देख्दा मन नै कटक्क खाने गर्छ। उनीहरूसँगको अथाह कलालाई बाहिर ल्याउन पनि सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। अबको पाटोमा हामीले तपाईँलाई यो सूर्योदय सेरोफेरोमा यो उनीहरूले, यो दृष्टिविहीनहरूले गाउने मन छुने गीत र रमाइला गीतहरू तपाईँलाई देखाउँछौँ। हेर्नुहोस् अबको पाटोमा।
हे आयो भरै आँधी र बेरी, आँधी र बेरी, आयो बैसा चार दिसै नहेरी, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। आँधी र बेरी, आँधी र बेरी, आयो बैसा चार दिसै नहेरी, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। हे लाम त माया जमाना खराब छ, जमाना खराब छ, नलाउ भने पैसाले सराप छ, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, जमाना खराब छ, जमाना खराब छ, नलाउ भने पैसाले सराप छ, गोर्खा मन कामना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
टाढा छैनौ दसैँ हात पर छौ, दसैँ हात पर छौ, तर सानो पराईको घरमा छौ, कहिले नफुल्ने फुल भइयो। झरनाको फेदैमा बस्दानी तिर्खाले काका कुल भइयो। दसैँ हात पर छौ, दसैँ हात पर छौ, तर सानो पराईको घरमा छौ, कहिले नफुल्ने फुल भइयो। झरनाको फेदैमा बस्दानी तिर्खाले काका कुल भइयो। झरनाको फेदैमा बस्दानी तिर्खाले
मायाजी, साह्रै मिठो स्वर छ तपाईँको। यो पढाइसँगै तपाईँले गीत सङ्गीतलाई पनि निरन्तरता दिनुभयो भने पक्कै पनि तपाईँ अगाडि बढ्नुहुन्छ। अझ एउटा गीत सुनाउनुहुन्छ हामीलाई, कुनै एउटा तपाईँले सम्झनु भएको छ भने?
सक्छु।
हुन्छ, एउटा सुरु सुनाइदिनुहोस्।
हस्। शिरमा सिन्दुर अर्कैको सानो लाएर नरौ भन्छौ, भेट हुन सानो आएर सम्झे मन रोयो, यही सम्झे मेरो मायालु अन्तिम भेट हो यो। अर्कैको सानो लाएर नरौ भन्छौ, भेट हुन सानो आएर सम्झे मन रोयो, यही सम्झे मेरो मायालु अन्तिम भेट हो यो। यही सम्झे मेरो मायालु अन्तिम भेट हो यो।
पोहोरको तिजमा शिवजी पूजे मन्दिरमा गएर, मन्दिरमा गएर अहिलेको तिजमा घुमाउँछु सानो पोखरा लगेर, पोखरा लगेर जाम भने जान्छौ र माया पोखरा फेताल घुम्नलाई।
तिमी यति सानी मान्छेलाई यस्तो राम्रो गीत गाउन कसले सिकाइदिएको? गुरुहरूले सिकाउनुहुन्छ गीत गाउन नानु?
आउँछ।
अर्को गीत गाउन जानेछौ? ल अझ एउटा गीत गाइदेऊ त।
जब साँझ पर्छ तिम्रो याद आउँछ, किन यस्तो हुन्छ मलाई, म दरारमा पर्ने मेरो अङ्गालोले किन खोजिरहन्छु तिमीलाई। साई तिमी मलाई माया गर्छौ, साई तिमी मलाई आफ्नै ठान्छौ, साई तिमी मलाई माया गर्छौ।
दर्शकहरू, वास्तवमा उनीहरूसँग धेरै कला छ। लोकसङ्गीतप्रति यिनीहरूको पनि झुकाव छ। भित्री संसारले निहालेर भए पनि उनले यो बाहिरी संसारमा रमाउन खोजिरहेका छन्। उनीहरूलाई पनि माया ममताको खाँचो छ। उनीहरूलाई एक छाक खान होइन, उनीहरूलाई जीवनभर जिउने जुक्ति सिकाउन पर्ने देखिएको हुन्छ। उनलाई दयाभन्दा पनि सहयोगको आवश्यक देखिएको छ। उनीहरूको यो गीत, यो सङ्गीतले पनि यहीँ बोलिरहेको छ। वास्तवमा आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामी यस्तै विषयवस्तु खोज्न गाउँ टोल छरछिमेकमा पुग्ने गर्छौँ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेका विषयवस्तुलाई उठान गर्छौँ। समाजमा हुने गरेका भ्रष्टाचार, अनियमितता र लापरवाहीका पनि खुलेर हामी विरोध गर्छौँ। हाम्रो समग्रतामा सूर्योदय सेरोफेरोमा यस्तै विषयवस्तु समेट्छौँ। आजको कार्यक्रममा पनि तानसेन नगरपालिकाभित्रको दमकडामा रहेको एक दृष्टिविहीनले अध्ययन गर्ने विद्यालयमा पुगेर त्यहाँको हामीले खोजमूलक कार्यक्रम देखाउने प्रयास गऱ्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह, सुझाव र टिका टिप्पणी दिन नभुल्नुहोला। मसँगै सहयात्रा गर्ने पत्रकार मित्र सुशील नेपालप्रति आभार व्यक्त गर्दै क्यामेरा सहयोगी रेमन सुनारलाई विशेष विशेष धन्यवाद दिँदै अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउने बाचासँगै म कार्यक्रम सञ्चालक भुवन रायमाझी पनि बिदा माग्छु। नमस्ते।